So hello everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। एन्ड साथीहरू, सदा चाहिँ आज पनि आइसकेँ म एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर। सो ठ्याक्क अहिले चाहिँ म फेरि पनि घाँस काट्न जाँदैछु। अब गाउँघरमा भएपछि यतिको त हुनै पर्यो होइन, अब घाँसपात गर्नै पर्यो। अनि सो आज चाहिँ कति दिन पछाडि अलिअलि मौसम खुले खुले जस्तो भएको छ, देखिहाल्नु भयो होइन, अलिअलि घाम पनि लागिरहेछ। अनि अब अहिले चाहिँ घाँस काटेर अनि दिउँसोदेखि चाहिँ अब अलिअलि भए पनि आलु खन्न थालौँ, आलु कुहिन लागिसक्यो होइन। अनि आलु खन्न थालौँ भनेको के हुन्छ, अब मौसमले साथ दिन्छ दिँदैन साथीहरू। सो हेर्दै गर्नुहोला। फर्स्ट अफ अल मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। I hope मेरो युट्युब साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड मैले चाहिँ घाँस काट्ने ठाउँ चाहिँ यता हो साथीहरू, यो भित्ता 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 होइन, मैले यता चाहिँ काटिसकेको छु। यो चाहिँ हाम्रो टार बारी हो। अनि आलु खन्नु चाहिँ सिँगै बाँकी छ साथीहरू, छुको पनि छैन आलु खन्नु चाहिँ। सो अब आजदेखि आलु खन्ने छु म होइन। अनि हेर्दै गर्नु होला है त, अब आलु कतिको निस्किन्छ होइन, फल्न त अलिअलि फलिरहेछ। सो हेर्दै गर्नुहोला, मेरो गेटअप देखेर नआत्तिनु होला, नतर्सिनु होला। यस्तै हो साथीहरू, गाउँघरमा काम गर्दाखेरि चाहिँ यस्तै हो नि त। अझ झन् अहिले त पानी परेर होइन साथीहरू, 6-7 दिन सरासर पानी परेर केही पनि धुन पाएको छैन कि कपडाहरू चाहिँ नि, यति धेरै छ, यति धेरै। सो हेर्दै गर्नु होला साथीहरू, म अब भने चाहिँ घाँस काट्छु फटाफट है त। Stay tune guys. So साथीहरू होइन, घाँस काट्दाखेरि चाहिँ यसरी टोपी लाउँछु म चाहिँ जहिले पनि, घाँस काट्दा अरू काम गर्दा पनि। सो यहाँ छ मेरो ग्लोभ्स, यसरी लाउनु पर्छ।
आदेश दिएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी
एन्ड हँसिया कसिया लिएर म घाँस काट्छु अब।
आदेश दिएको हो। सिराहाको नरहरा गाउँपालिका 3 खोरियाको स्थित पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सुशील मण्डलका 6 वर्षीय छोरा
हाम्रोमा चाहिँ बाबाहरूले चाहिँ रेडियो खोलेर समाचार सुन्नुहुँदैछ क्या साथीहरू। सो साथीहरू होइन, अब भने चाहिँ घाँसको भारी लाउने बेला भएको छ, म अब घाँसको भारी लाउँछु। हट। सो साथीहरू होइन, अब एक भारी घाँस चाहिँ पुऱ्याएँ मैले, यो देखिहाल्नु भयो होइन। अब फेरि अर्को एक भारी काट्नुपर्छ है त। मेरो घाँसको भारी चाहिँ यहाँ छ। सो अब हेर्दै गर्नु होला, फेरि म अर्को भारी घाँस काट्छु है त। फाइनल्ली साथीहरू घाँसको भारी पनि पुऱ्याएँ मैले, दुई भारी नै होइन। एक भारी चाहिँ अब यहाँ भारी लगाइसकेको छु, एक भारी चाहिँ पर काटिरहेको छु। सो अब भने चाहिँ मैले घाँस ओसार्नु पर्ने हुन्छ। अब भने चाहिँ म घर जान्छु है त साथीहरू। स्टे ट्युन गाइज, ओभर गर्मी भयो क्या। फाइनल्ली साथीहरू होइन, अनि म चाहिँ अब अहिले दिउँसो चाहिँ खाना खाएँ होइन। अनि खाना खाएर चाहिँ बारीतिर पस्दैछु आलु खन्नलाई। दिउँसै भनेको थिएँ नि त मैले, मौसम राम्रो भयो भने चाहिँ आलु खन्छु म भनेर। सो अब म आलु खन्नलाई पस्दैछु है त।
अब हेर्दै गर्नुहोला, यस्तो छ क्या। अनि खासमा आलु चाहिँ साथीहरू मेलै मारी खन्नुपर्ने चाहिँ हो होइन, तर पनि अब हामीले चाहिँ अब यो आलु खन्नुलाई समेत चाहिँ 3 चोटि हुन्छ नि त यो मकैहरू खनेको। अनि सो यसपालि चाहिँ हामी आलुको बोट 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 मात्रै खन्दै हिँड्ने भनेका छौँ। अब यसपालि धेरै खन्नुपर्ने छ नि त, सो त्यसै गर्नेछौँ। अब हेर्दै गर्नु होला है त, म आलु खन्छु है त, कति फलो कत्रो कत्रो फलो हजुरहरूलाई देखाउने नै छु। So stay tune guys. So साथीहरू आलु चाहिँ यस्तै छ है। यहाँ चाहिँ पङ्खे आलु रोपेको नि त, यो चाहिँ पल्लो छेउ खोलाको छेउ परेर यता चाहिँ अलि यस्तो सानो सानै छ। अब बिचतिर कस्तो छ हेरौँ, हेर्दै गर्नु। सो गाइज आलु चाहिँ यति निस्क्यो होइन। अनि अब हेर्दै गर्नु होला, म खन्दै जान्छु। यता चाहिँ त्यति धेरै आलु रहेन रहेछ, अब परतिर बिचतिर के कति फलेको छ म हजुरहरूलाई देखाउने नै छु है त। सो साथीहरू होइन, अहिले चाहिँ मैले यति आलु खनेँ होइन, देखिहाल्नुभयो। अनि त्यहाँदेखिको यहाँसम्म चाहिँ यति आलु निस्क्यो होइन। अनि यसपालि आलु फलेको हो कि होइन कि मैले थाहै पाइनँ होइन। अनि अब आज दिनभरि भन्दा पनि अब मौसमले कति साथ दिन्छ होइन, साथ दिन्जेलसम्म चाहिँ म जति सक्दो खन्नेछु। अनि दिनभरिमा चाहिँ मैले कति आलु खन्छु, कति चाहिँ निकाल्दो रहेछु त हजुरहरूलाई देखाउने छु। सो हेर्दै गर्नु होला है त। सो गाइज एक झाकी आलु निकालेँ होइन। अनि अब यसलाई चाहिँ म घरमा लगेर थुपार्छु अनि फेरि आएर खन्छु है त। अब कति खन्छु दिनभरिमा हेर्दै गर्नु। सो साथीहरू होइन, अनि अब यसले समेत चाहिँ 2 झ्याक मात्र हुन्छ है मैले चाहिँ आलु निकालेको अहिलेसम्म। मेलो यहाँ पुगिरहेछ अनि त्यहाँदेखि खनेको यहाँसम्म भयो। अनि सो फेरि पनि हेर्दै गर्नु होला, 2 जग भयो होइन यसले समेत। अब घर फेरि लान्छु म, कति जग चाहिँ निकाल्छु है त। साथीहरू फाइनल्ली म चाहिँ खाजा खाएर पनि फेरि मेलो पस्दैछु होइन। आलु खनेर आलुकै खाजा खनियो।
अरे कहना क्या चाहते हो?
ए आज आलु खनेर आलुकै खाजा खाइयो होइन साथीहरू। सो अब भने फेरि म खन्न थाल्छु है त। कति सानो थियो आलु पनि साथीहरू होइन, यो चाहिँ सानो सानो भयो कि ठुलो ठुलो भयो भने चाहिँ खन्नु पनि मजा आउँछ कि। खै त ठुलै आलु हेर्दिनँ त म त।
आलु पनि छैन त हौ साथीहरू, यत्रो यत्रो बोट हुन्छ कि अनि कति धेरै एक्सपेक्ट गरेर भरे यस्तो निस्किरहेको हुन्छ। वाउ, बेला बेलामा यस्तो भयो भने चाहिँ साथीहरू खन्नु धेरै मजा आउँछ है। सबै यस्तो यस्तो मात्र हुने भए त है वाउ हुन्थ्यो। आलु चाहिँ मैले यति निकालेँ है साथीहरू। अहिले चाहिँ फाइनल्ली साथीहरू आज आलु चाहिँ मैले यति निकालेँ है त, देखिहाल्नु भयो होइन, यति हो है आजको आलु चाहिँ। सो साथीहरू फाइनल्ली मैले चाहिँ खनिसकेँ होइन। अनि यो गरामा चाहिँ हामीले आलु नलगाएको नि त साथीहरू, यो चाहिँ नाभो आलु हो क्या। अनि सो यतिको फलेकै रहेछ भनौँ होइन, अब आलु त लगाएको थिएन तै पनि यतिको फलेकै रहेछ। अब अरू गरा हुँदै चाहिँ आलु लगाएको छ, त्यो चाहिँ अब भोलिदेखि खन्नु सुरु गर्छौँ हामी। सो आजलाई चाहिँ यति नै है त साथीहरू, यतिको आलु फलेको रहेछ। सो साथीहरू मैले चाहिँ कति पाँच झक चाहिँ फुल फुल झिकेँ होला है। अनि सो त्यही हो, अब यतिको आलु फलेकै रहेछ। अनि अब आजलाई चाहिँ मैले खनिसकेँ है त।